उनी हुन् पाल्पाको रिब्दीकोट गाउँपालिका जोगीथुमका 7 वर्षीय बालक शिवकुमार। किताब कापी बोकेर विद्यालय जानुपर्ने शिवकुमारलाई पशुलाई झैं बाँधेर राखिएको छ। मानसिक सन्तुलन ठिक नभएको भन्दै परिवारले विगत 4 वर्षदेखि फलामको सिक्रीले बाँधेर राख्ने गरेका छन्। उनलाई बाँधेर राख्नु परिवारको बाध्यता हो। आर्थिक अवस्था कमजोर भएकाले उपचार गर्न समस्या भएको परिवारको गुनासो छ।
दबाई गर्न त अब बुटवल हो त कता कता पुरा कहाँ कहाँ पुरा यसलाई लिएर बोल्ने गराउन भनेर।
अनि यसलाई छोडिदिँदाखेरि के के गर्छ यसले?
यो भाइहरू बाटो लाग्छ। एक दिन 4-5वटा लाइट लिएर उताको ठुलो पिपल पलतिर खोजेर लिएर आएको।
अरू के गर्छ? दिसा पिसाब गऱ्यो भने के गर्छ?
खान्छ के अन्त नदिएर खान्छ, देखे पाएर हामीले सोर्छौँ।
ती बालकलाई दिनभर घरको पिँढीमा र राति खाटको खुट्टामा बाँधेर राख्ने गरिएको छ। खुल्ला छोड्दा भाग्ने र काम बिगार्ने भएकाले बाँधेर राख्नु परेको परिवारको भनाइ छ। उनी दिनभरि पिँढीमा एक्लै चिच्याएर बस्ने गरेका छन्। पशु सरह सिक्रीले बाँधेर राख्दा पनि बालकको उपचार र उद्धारमा कसैले चासो दिएको छैन। बालबालिकाको क्षेत्रमा काम गर्ने संघ संस्था नभएको पनि होइन, तर ती बालक कष्टकर जीवन बिताइरहँदा पनि कसैको नजर परेको छैन। ती 7 वर्षीय बालक उपचार र उद्धारको प्रतीक्षामा छन्। प्रकाश नेपाल, पाल्पा।